दर्शकवृन्द नमस्कार। नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ माथि प्राणघातक हमलाको सुनियोजित षड्यन्त्र रच्ने विरुद्ध सदर थाना दार्जिलिङमा प्राथमिकी दर्ता गरिएको तर आजको दिनसम्म कुनै कारवाही नगरेको विरुद्ध आज फेरि व्यापक रूपमा गोरामुमोले र्‍याली गर्दै सदर थाना दार्जिलिङमा धरना दिएको साथै दोस्रो पटक उजुरी पत्र बुझाएका छन्। आज दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत 14वटा समष्टिबाट प्रतिनिधि साथै कार्यकर्ताहरू उपस्थित थिए।
विगत 24 तारिकको राति, 25 तारिकको राति हाम्रो जीएनएलएफ पार्टी अध्यक्ष मोहन घिसिङको घरमा अधरातमा रातिको समयमा आएर जुन एउटा समाजको कुतत्त्वहरूले एउटा ढुङ्गा मुढा गरेर एउटा हमला गर्ने कुप्रयास गरेको थियो र हामीले त्यसको बारे विषयमा हामीले सदर थानामा डायरी गरेका थियौँ र आजसम्म पनि त्यो कुतत्त्वहरूलाई पक्राउ नपरेको कारणले गर्दा आज हामी दार्जिलिङ ब्रान्च अनि जीएनडब्लु र जीएनवाई गोर्खा नेसनल युथ फ्रन्ट संयुक्त रूपमा आएर आज हामीले यसरी सदर थानामा फेरि पनि त्यो केसलाई चाँडोभन्दा चाँडो निप्ट्याउने अनि त्यो कुतत्त्वहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरिदिने हामीले यहाँ निवेदन फेरि पनि टक्राएका छौँ। र हामी विशेष गरिकन त्यो कुतत्त्वहरूलाई यहाँबाट एउटा सन्देश दिन चाहन्छौँ। तिमीहरूले जुन प्रकारले त्यो रातको घडीमा आएर मोहन घिसिङ हाम्रो अध्यक्षको घरमा जुन प्रकारले तिमीहरूले एउटा कायरताको परिचय दिएको छौ, तिमीहरूलाई हामी कायरता भन्छौँ, तिमीहरूलाई हामी कायरता भन्छौँ। तिमीहरूको यदि हिम्मत छ भने अगाडि आएर गरेको हुनुपर्छ। हामी जातिको लागि खट्दैछौँ, हामी जाति उन्मुक्ति र हाम्रो माटो सुरक्षाको लागि खट्दैछौँ भने तिमीहरू कन्ट्र्याक्टको निम्ति खट्दैछौ। हामी तिमीहरूलाई च्यालेन्ज गर्छौँ, तिमीहरू आऊ, अगाडि आऊ। हामीलाई मोहन घिसिङ हाम्रो अध्यक्षले हाम्रो हात बाँधिदिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिवले पहाडमा आगो लाग्छ भन्ने दिएको बयानप्रति हिल टिएमसीले घोर विरोध जनाएको छ।
हिजो मात्र हामीले सुकियामा भएको प्रोग्राम जुन चाहिँ पार्टी मिटिङ थियो, त्यो पार्टी मिटिङ मार्फत चाहिँ एउटा हामीलाई साह्रो दुःख लाग्दो र हिल टिएमसीलाई नपच्ने वक्तव्य हामीले त्यहाँ सुन्नु पायौँ, विशेष हाम्रो अमर लामा दाजुबाट। र उहाँको विचार जुन प्रकारले खण्ड विकासमाथि खन्नेको छ, त्यसमा हामी हिल टिएमसी के भन्नु चाहन्छौँ भने चाहिँ सरकार हो, सरकारमा बस्ने पदाधिकारीले सबैको काम गर्नुपर्छ, त्यसमा पार्टी छुट्याएर काम गर्नु हुँदैन। यसलाई हामी पनि रेस्पेक्ट गर्छौँ र त्यही प्रकारले नै काम गरेको हुनुपर्छ। तर विगत दिनमा 3.5 वर्ष जसले चलाए जिटिए, त्यसमा हिल टिएमसीले यति साह्रो दुःख पायो। त्यति बेला हामीले कहिले पनि भनेनौँ कि हामीले दुःख पाएको छौँ र हामीलाई के गरिदिनुपर्छ भन्ने हामीले वार वार माग्ने क्रमहरू जारी गरेनौँ। तर आज सुन्दैछौँ कि अब खण्ड विकासहरूले काम गरेन भने पहाडमा आगो लाग्छ भन्ने शब्दहरू चाहिँ हामीलाई साह्रो पच्दैन र हामी पचाउनु पनि चाहँदैनौँ। पहाड बल्ल शान्ति भएको छ र हिल टिएमसी शान्ति चाहन्छ।
आर्य चियाबारीको पहिरोले बाधित सडक विनय तामाङद्वारा डोजर दिएर सरसफाई गरेर पुनः सञ्चालन भएपछि आर्य चियाबारीको सहरी सम्पर्क यातायात पुनः चल्न सकेकोमा आर्य चियाबारीका सम्पूर्ण बासिन्दाहरूले हर्षसहित आभार प्रकट गरेका छन्।
नयाँ रोड बनिएको धेरै दिन धेरै महिनादेखि नै यो ब्लक भइरहेको थियो बर्खाको झरीको कारणले र हाम्रो ड्राइभर युनियनको तर्फबाट धेरै असुविधा पर्न जाँदा अब राजबाडीको प्रिमिसिङ हुँदैछ, जुन चाहिँ अब मर्मतीहरू चलेको कारण यही बाटो यातायात गर्न परेको कारणले गर्दाखेरि उहाँहरूमा धेरै असुविधा पर्दा हामी रिक्सा ड्राइभर युनियनसँग उहाँहरूको सम्पर्क रहँदा हामीले यसको सुविधाको निम्ति के कस्तो होला भन्ने सोच लिएर हाम्रो विनय दाजुलाई विनय तामाङज्यूसँग सम्पर्क गर्दाखेरि उनको जेसिबी साथै उहाँको सहयोगी सबैले नै सहायता पुर्याएर आज यो बाटो खोल्नमा सक्षम बन्यौँ र हाम्रो ड्राइभर युनियनकोबाट पनि उहाँहरूलाई सहायता पुर्याउन सक्यो। र विशेष गरी चाहिँ हाम्रो जति पनि ड्राइभर युनियनको बिन्ती पत्र चढाएअनुसार श्रीमान विनय तामाङज्यूले जस्तो ठुलो प्रकारले सहायता पुर्याइदिनु भयो, 2 दिनको निम्ति सबै चाँजो मिलाइदिनु भयो र आज यो सित्राबुङको नयाँ बाटो खोलिन सफल भएको हो। र यसलाई हामी ड्राइभर युनियन मिलेर गाउँ सित्राबुङ गाउँ बस्ती यहाँ भक्ते बस्तीसम्मको लागि सुविधा होस्। अब दसैँ चाडको मुखहरूमा है गाडीहरूको यातायात चल्छ, उहाँहरूको सहर बजार जानु आउनु र कहीँबाट बाहिरबाट पाहुनापात आउनु जानुहरूमा सुविधा होस् भन्ने यो सबै बिन्ती पत्रहरू उहाँको हामीले सुनेर उहाँलाई दाजुलाई सुनाइदिँदा दाजुले धेरै सहायता पुर्याएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रिसिया ड्राइभर युनियनबाट पनि, साथै आरजेटी ड्राइभर युनियनको तर्फबाट र यहाँ।
हेर्नुहोस्, तपाईँको प्रपर्टी यथावत छ। तपाईँको प्रपर्टीमा हामीले यहाँ आज के अरे डाबर छाप्ने काम गरेको छौँ न, वाल लाउने काम गरेको छौँ न, जस्ट हामीले स्लिप झरेको सोरेर यसो हिँड्नु सकिन्छ कि भनेर हामीले यो गरेको काम हो। तपाईँको प्रपर्टी आफ्नो तपाईँकोमै छ, तपाईँले यो काम सक्सेस गर्नैपर्छ। अनि तपाईँले तपाईँको प्रपर्टीमा आज हात हाल्नु पाउँदैन भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, हाम्रोमा यत्रो 1500 जनता, अनि यहाँ इन्डस्ट्री छ, गार्डन छ। हिजो मलाई म्यानेजरसित म बिहान भेट भयो मेरो, यो तेलको ट्याङ्की ल्याउनु जाँदाखेरि म्यानेजरले मलाई सिधै भन्यो, के को लागि भन्दाखेरि यस्तो यस्तो भएको छ, हामीले यसरी जेसिबी ल्याएको छौँ, यताबाट खोल्दैछौँ, उताबाट बन्द हुँदैछ भन्दाखेरि मलाई धम्की दियो म्यानेजरले, अरे बाटो बन्द भयो भने म कमान बन्द गर्छु। उहाँको धम्की एकदम जायज छ नि त, किनभने बाटो बन्द भयो भने यहाँनिर तेल पानी आउँदैन, कोइला आउँदैन, चियापत्ती जाँदैन, उसले त बन्द गर्छ नि कमान। त्यो बन्द कमान भयो भने जिम्मा के हाम्रो यहाँको कन्ट्र्याक्टर बाउले लिनु सक्छ? मेरो प्रश्न उहाँलाई छ है। र पनि तपाईँलाई हात जोडेर म बिन्ती गर्छु, भोलिको दिनमा यो तपाईँको काम हो, सक्सेस गरिदिनुहोस्, हामीलाई त्यही छ। आज यो कुनै उयो छैन है।
सौरेनी ग्राम पञ्चायत 1 र 2 लाई लिएर तृणमूल कंग्रेस मिरिक महकुमा समितिले आगामी 3 अक्टोबरको दिन सौरेनीमा पार्टी सांगठनिक सभाको आयोजना गर्ने भएको छ। तृणमूल कंग्रेस मिरिक महकुमा समिति युवा अध्यक्ष शोभन घिसिङले यस विषयमा थप जानकारी दिएका छन्।
अनि युथ कमिटीको संयुक्त आयोजनामा आज हामी सौरेनी पार्टी कार्यालयमा सौरेनी समष्टिका GP1 अनि GP2 का हाम्रा अध्यक्ष, सचिव साथसाथै विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न गरियो। र यो सभाको विशेष उद्देश्य के थियो भने आगामी 3 तारिकको दिन आइतबारको दिन सौरेनी सार्वजनिक भवनमा तृणमूल काङ्ग्रेसको एक साङ्गठनिक सभा सम्पन्न हुन गइरहेको छ र उक्त सभामा हाम्रा दार्जिलिङ अनि कालिम्पोङका चेयरम्यान श्रीमान एलबी राईज्यू उहाँ पनि विशेष रूपमा उपस्थित हुनेछ। र यही विषय लिएर आज हामीले हाम्रा GP1 अनि GP2 का विभिन्न पदाधिकारी वर्गलाई यहाँ लिएर उक्त सभाको विषय लिएर विभिन्न कुराहरूमा छलफल गऱ्यौँ र अन्तमा 3 तारिकको दिन सम्पूर्ण हाम्रो पार्टीका सङ्गठनका सदस्यहरू अनि विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूलाई यस सौरेनी सार्वजनिक भवनमा बिहान 10 बजी उपस्थित भइदिने र उक्त दिन हुनसक्छ विभिन्न क्षेत्रबाट मिरिकको सौरेनी समष्टिको विभिन्न क्षेत्रबाट विभिन्न दलहरू त्यागेर विभिन्न सदस्यहरू यस पार्टीमा समावेश हुन पनि उक्त दिन कार्यक्रम रहेको छ। त्यसर्थ हामी आशा गर्छौँ हाम्रा पार्टीका जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि हाम्रा सङ्गठनका प्रतिनिधिहरू हुनुहुन्छ, साथसाथै हाम्रा जति पनि भातृ सङ्गठनहरू।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा पुलबजार सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समिति गठन गरिएको छ। चुङथुङ मेरिबुङ तामसङ पुल बिजनबारी गोक रेलिङ कैजली अनि रिम्बिक लोधोमा समष्टिलाई लिएर बनिएको बिजनबारी महकुमा समष्टिको संयोजकको रूपमा रिकास थिङलाई चयन गरिएको छ भने सभापति शरण लामा, सचिव पुनम दर्नाल आदि रहेका छन्। नवगठित समितिमा 61 जना कार्यकारिणी सदस्यहरू रहेका छन्। यस अवसरमा अध्यक्ष गुरुङले पार्टीको सांगठनिक कार्यमा धेरै असुविधा भएको कारण यहाँका 4वटा समष्टिलाई लिएर बिजनबारी महकुमा समिति बनाइएको बताए भने सुनादा, मिरिक, गोरुबथान, अलगढालाई पनि बनाइने क्रम चलिरहेको बताएका छन्।
धेरै अगाडिदेखिको हाम्रो एउटा सङ्गठनिक ढाँचालाई एउटा बनाउनको लागि जुन प्रकारले हामीले कोसिस गरिरहेका थियौँ, यो चारवटा समष्टिलाई लिएर महकुमा समिति बनाउनुको लागि यो अहिले भर्खरै सोचेको थियौँ होइन। यो हामीले 2007देखिको पार्टी खोले पश्चात धेरैभन्दा धेरै हामीले कार्य गर्दाखेरि असुविधाहरू महसुस गऱ्यौँ। अनि आज बिजनबारी उता रेलिङ कैँजली, रिम्बिक लोधोमा, चुङथुङ मालेबुङ, दामसाङ समष्टिलाई लिएर मात्र होइन, हामीले यसरी सुनादालाई पनि एउटा पार्ट गरेर, खरसाङलाई एउटा पार्ट गरेर, गोरुबथानलाई एउटा पार्ट गरेर यसरी हामीले आफ्नो एउटा पोलिटिकल एउटा भोलिको दिनमा एउटा राम्रो वातावरण होस् अनि मानिसलाई धेरैभन्दा धेरै सुविस्ता होस् भन्नको खातिर हामीले 2007 जब पार्टी खोलिएपछि अनि 2012मा हाम्रो जुन प्रकारले एउटा जिटिए प्राप्त भयो, त्यसमा हामीले काम गर्दाखेरि असुविधाहरू धेरै महसुस गऱ्यौँ। अनि यसलाई यसरी हामीले महकुमा समितिलाई एउटा परिवर्तन गर्ने एउटा कोसिस गरिरहेको थियौँ। जसरी हामीले मिरिकलाई सोचेर काम गर्नमा सक्षम भएको थियौँ, आज गोरुबथान पनि यसरी नै ब्लकलाई बनाउनुमा सक्षम भएका छौँ। र यस्तो कुराहरू थुप्रो विषयहरू थियो। त्यो विषयलाई लिएर आज हामीले यो पोलिटिकल सिनारीलाई एउटा भोलिको दिनमा यो एरियामा राम्रो होस् भन्नको खातिर हामीले गर्न चाह्यौँ।
2019को 2020मा दिनुपर्ने चिया श्रमिकहरूको रहल 7% बोनस अनि अन्य नदिएका रकमहरूको समयसीमा पूरा भइसक्दा पनि मालिक पक्षबाट ती रकमहरू भुक्तान नगरेको प्रतिवादमा स्थानीय श्रमिकहरूले आजदेखि चिया कमान कार्यालय प्रबन्धक कार्यालय अघि धरना प्रदर्शन गरेका छन्। यस अवधि श्रमिकहरूले उनीहरूले यस वर्षको बोनस दिनु त होइन, तर गत वर्षकै रहल 7% बोनस पनि आजसम्म नदिएको बताउँदै उनीहरूको दैनिक हाजिरा लगायत अन्य सहुलियतहरू पनि नियमित रूपमा भुक्तान नगरेको बताउँदै जबसम्म उनीहरूले माग पूरा हुँदैन तबसम्म यो धरना प्रदर्शन जारी रहने बताएका छन्। यता श्रमिकहरूको आन्दोलनलाई सहयोग गर्न तथा उनीहरूलाई बल प्रदान गर्न यहाँका सबै राजनैतिक दलसँग सम्बन्धित श्रमिकहरू मिलेर एउटा एक्सन कमिटी बनाएको कमिटिका सदस्य हमिङ तामाङले बताएका छन्। श्रमिकहरूद्वारा गरिएको आन्दोलनको सन्दर्भमा यहाँका प्रबन्धक एके चौधरीसँग जान्न चाहँदा तिनले ब्याङ्कको केही समस्या भएको कारण श्रमिकहरूको खर्च अनि गत वर्षको रहल बोनस दिन विलम्ब भएको बताउँदै यद्यपि गत वर्षको बोनस आगामी शनिबारभित्र दिइने बताए। तिनले यस प्रकारको आन्दोलन गर्नु गलत हो भन्दै कुनै पनि समस्याको समाधान टेबलमा बसेर मात्र हुने बताएका छन्।
हामी आफ्नो खुसीले बसेको हो, हाम्रो पैसा पाएको छैन। हामीले दसैँ हाम्रो छेउछेउमा आइसकिसक्यो, हाम्रो नानीहरूलाई लुगाफाटा किन्नुपर्छ, के गर्नुपर्छ। हामीलाई 20को बोनसको त आशै छैन। हामीले 19को बोनस पनि त्यही पनि हामीलाई दियो भनेदेखि हामी केही गर्नु सक्छौँ भनेर हामीले आशा राखेको थियौँ, तर त्यो पनि नपाउँदाखेरि चाहिँ आज हामीलाई यहाँ बाध्यता परेको हो। यहाँनिर हामीले चाहिँ जब अब हामीलाई है पैसा रुपियाँ चाहिँ हामीलाई मालिकहरूले क्लियर गरिदियोस्, तब मात्रै हामी यहाँबाट उठ्छौँ।
आज हाम्रो काम गरेको खर्च हामीले मागेको मालिकलाई त्यसै मागेको होइन। हामीले झार जङ्गलमा काम गर्नुपर्छ। हामी घरबाट निस्किएपछि न हामी सही सलामत फर्किन्छु कि फर्किँदैन भन्ने छ। जङ्गल अहिले झोडी त्यो भएर हामी त्यस्तो प्रकारले हामी काम गरेर कम्पनीलाई कमाइ दिँदैछु र पनि आज हाम्रो पैसाहरू दिँदैन। हाम्रो छोरछोरीहरू भोकै भइसक्यो। दोकानमा सौदापात गर्नु गयो भने पैसा लिएर आउनु भएको छ भन्छ, पैसा छैन भने हाम्रो सौदापात दिँदैन। हामीले पनि दोकानेलाई पैसा दियो भने पो उनीहरूले पनि सौदापात ल्याउँछ। अन्त पैसै दिएन भने हाम्रो यत्रो यत्रो खर्च दिउ छ। हामी कस्तो मजबुरीले घर खर्च चलाउनुपर्छ। चाडबाड आयो, यो चाडबाडमा चाहिँ योपालि चाहिँ हामी खुसी हुन्छु होला जस्तो लागेको थियो। यो चाड पनि हामीलाई रुवाएरै छाड्ने रहेछ कम्पनीले। अहिलेसम्म हेर्नुहोस्, यो पैसाको लागि हामी यस्तो भएर बस्नुपर्छ, दिएको छैन। कति खेप चाहिँ आउनु खर्च गरेको चारवटा पाँचवटा खर्च दिउ बस्छ हाम्रो। हामी यहाँनिर आउनुपर्छ, यसरी नै हाम्रो खर्च हालिदेऊ देऊ, हामी भोकै छु भनेर भन्नुपर्छ र पनि दिँदैन। त्यस्तो गरेको छ हामीलाई चाहिँ मालिकले। यो मालिकले यत्रो यत्रो कमाइ गरेर पठाउँदा नि हाम्रो पैसा दिएको छैन। त्यस्तो दुःखमा छ आज हामीलाई। यो हामीले यस्तो दुःखहरू चाहिँ अब तपाईँले सबै जग्गा
विराट समस्यालाई देखेर, यो चिया बगानको अकाल समस्यालाई देखेर चाहिँ हामीले एउटा पहल गऱ्यौँ कि अब यो छुट्टै छुट्टै भएर माग्दाखेरि चाहिँ यो एकदमै धलिमली म्यानेजमेन्टको होइन एउटा मोनोपोली बढ्यो र हामी एउटा संयुक्त रूपमा एउटा जोइन्ट एक्सन कमिटी भनेर लङ्बी भनेर एउटा हामीले गठन गरेको छौँ। र यो गठन गरेको कार्यक्रम पश्चात यो दोस्रो धरना हो है। र तपाईँलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ 3 तारिक मार्चको दिन, यसै 2021 3 तारिक मार्चको दिन चाहिँ तपाईँको श्रमिक भवनमा दुर्गा डागापुरमा चाहिँ तपाईँको एउटा बैठक भएको थियो जोइन्ट लेबर कमिसनरको अध्यक्षतामा। र त्यो उयसमा चाहिँ त्यो बैठकमा चाहिँ लौबीको बोनस 3 इन्स्टलमेन्टमा दिने एउटा डिक्लेरेसन भएको छ, अग्रिमेन्ट भएको थियो 6%, 7%, 7% गरेर। र 6% बोनस दिँदाखेरि चाहिँ जुन प्रकारले 6% बोनस दिँदाखेरि कम्पनीकोमा पैसाको फाइनेन्सियल विकनेस हुँदाखेरि हाम्रै युनियनहरू मिलेर उहाँलाई हामीले एउटा सर्टन अमाउन्ट चाहिँ सघाएको थियौँ कि बगान सुचारू रूपमा ट्र्याकमा आएर चलोस्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ पहाडका ट्रेड युनियनहरूले पूजा बोनस 15 र 5 प्रतिशतको दुई किस्तीमा दिने सरकारको निर्णयबारे आज बैठक सम्पन्न गर्यो। आजको बैठकमा 7वटा ट्रेड युनियनहरू उपस्थित थिए भने सरकारको निर्णयबारे पहाडका ट्रेड युनियनहरूले असन्तुष्ट जनाए।
डिटिए कार्यमाथि पनि शङ्कास्पद रहेको अनि चाँडै राज्यका मुख्यमन्त्रीलाई पत्र लेख्ने निर्णय गरेको जानकारी पहाडका ट्रेड युनियनको पक्षमा सुनिल राईले दिएका छन्। साथै अर्को महिनाको 1 तारिक फेरि बैठक बस्ने अनि भावी कार्य योजना तय गर्ने भनी तिनले थप बताएका छन्।
बोनस नेगोसिएसन हाम्रो धेरै वर्ष अगाडिदेखि नै पहाडमा हुँदै आएको अनि डिटिएकै अन्डरमा है श्रमिकहरूको सञ्चालनको निम्ति, श्रमिकहरूको अधिकारको निम्ति सरकारबाट त्यस्तो कुनै एक्ट नभएको बापत पनि जिटिएकै एक्ट अनुसारै बगानहरूमा धेरै कुरोहरू भएर जान्छ। 8 घन्टे काम होइन, 8बाट 9 घन्टे काम बनाउँछ, 180 दिनको काम भएन भने के हुन्छ कसो हुन्छ, त्यो सब डिटेल एउटा एक्ट बनाएको छ अनि त्यसलाई हामीले फलो गर्दै आएका छौँ। अनि आजसम्म पनि जति पनि बोनसको नेगोसिएसन हुन्थ्यो डिटिएमै हुन्थ्यो अनि ती नै पारित हुन्थ्यो। तर यसपालि दुःख लाग्दो कुरो डिटिएले यो बोनसलाई सरकार समक्ष लग्यो या लेबर डिपार्टमेन्ट समक्ष लग्यो। अनि यसमा हाम्रो चाहिँ एकदम पुरजोर पहिल्यैदेखिको हाम्रो भत्सना छ, डिटिएले यो कुरा गर्नुहुन्थेन। सरकार समक्ष लगेपछि हामी पनि जानु पर्यो तर सिलगढी है श्रमिक भवनमा 28 तारिकको दिन। अनि त्यहाँ धेरै डिस्कस भयो। डिस्कस हुँदा पनि हामीले फर्स्ट पहिलो मिटिङदेखि एउटा टेक राखेको थियौँ, हामीलाई 20% बोनस विदाउट इन्स्टलमेन्ट अनि विदाउट क्याटेगोराइजेसन, यो तिनवटा लिएर चाहिँ हामीले मुख्य रूपमा माग गरेका थियौँ। र हिजोको जुन मिटिङ भयो यो अचम्मको मिटिङ भएको छ।
एउटा कार्यक्रमको साथमा आज एनटीपीसी रामामद्वारा सामुदायिक विकास योजना अन्तर्गत निर्मित सुम्बुक निम्न माध्यमिक विद्यालयको उद्घाटन गरियो। स्थानीय झेपी ग्राम अधीनस्थ अप्पर सुम्बुकमा नवनिर्मित उक्त भवनको उद्घाटन कार्यक्रममा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सञ्जय घिसिङ मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उनकै बाहुलीबाट विद्यालयलाई रिबन काटी उद्घाटन गरियो। कार्यक्रममा उनीसहित रामम परियोजनाका अधिकारीगण, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेल, विद्यालय परिवार लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम बारेमा थप जानकारी शिक्षक शिव सेवाले गराएका छन्। लेक्सेप बजारदेखि नजिक लामपातीमा गएको पहिरोले अहिले भने गान्तोक, राभाङला, यक्सम, टासिडिङ आदि स्थानमा आवतजावत गर्न सवारी साधनलाई जोखिमपूर्ण रहेको छ। गत वर्षदेखि यसै स्थानमा पहिरोको प्रकोप बढ्दै गए र यो वर्षको बर्खे झरीले सडक मार्गलाई धेरै क्षति गरेको पछि महिना दिनसम्म आवतजावत ठप्प बनेको थियो। केही समयपछि जनकार्य विभागले ससाना वाहन आवतजावत गर्नको निम्ति सडक सुचारू गरेपछि केही समय यता गान्तोक, सिङताम, राभाङला, यक्सम, टासिडिङ सहित अन्य स्थानमा कुद्ने वाहनहरू धेरै कठिन अनि जबरजस्ती यो सडक मार्गमा आवतजावत गरिरहेका छन्। सानो गाडीहरू पार हुन धेरै समस्या भएको र पार हुन कठिन परिरहेको चालकहरूको गुनासो रहेको छ। कालेबुङमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अन्य ठाउँहरूमा सरह पोस्टरिङ गर्दै केन्द्रीय कार्यालय अनि मन घिसिङको घर तोडफोडसितै प्राणघातक हमला गरेको भन्दै घोर विरोध जनाएको छ। पोस्टरमा असामाजिक तत्त्वलाई पुलिसले चाँडो पक्राउ गर्नुपर्ने माग गरिएको छ।
डिस्ट्रिक्ट कमिटीका सबै सदस्यहरू हामी भेला भएको छौँ कि गत 25 तारिक हाम्रो दार्जिलिङमा जुन केन्द्रीय गोर्खा राष्ट्रिय केन्द्रीय समितिको अध्यक्षमाथि साथै हाम्रो दार्जिलिङ केन्द्रीय समितिको हाम्रो अफिसमा सामाजिक असामाजिक कुतत्वहरूले आक्रमण गरेर साथसाथै हामी महसुस गर्छौँ हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष उहाँ चिर निन्द्रामा हुँदाखेरि यो असामाजिक कुतत्वहरूले गेट भत्काएर साथै त्यहाँ तोडफोड गरी हाम्रो अध्यक्षलाई जानलेवा हमला गरेकोमा हामी समस्त कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट घोर भर्सना गर्दै यो निन्दा गर्दैछौँ। साथै हामी प्रशासनलाई यो हाम्रो माग छ कि यो कुतत्वहरूलाई जति चाँडोभन्दा चाँडो पक्राउ गर्ने पनि हामी डिमान्ड गर्दै माग गर्दछौँ। साथै जति जति हाम्रो पहाडमा यो राम्रो व्यवस्था गोर्खा नेसनल लिबरेसन फ्रन्टले केही कुरो राम्रो ल्याउनु खोज्छ, समाज असामाजिक कुतत्वहरू साथसाथै यो बङ्गाल प्रेरित मान्छेहरू भनौँ या के अरे अरू पक्षका विपक्षका दलहरूले यसलाई भताभुङ्ग पार्ने चेष्टा गर्छ। त्यसले गर्दाखेरि हामी अशान्ति होइन, शान्ति चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जहिले पनि हामी शान्तिको पक्षधर हौँ। साथसाथै हामी समस्त गोर्खाहरूको भविष्यको केही न केही यसपालि हुनेवाला छ, केही न केही हाम्रो गोर्खाहरूको आङमा घाम लाग्नेवाला छ।
दक्षिण सिक्किम अन्तर्गत लुङचोक कमरे जीपीओको ग्राम प्रशासन केन्द्रमा राष्ट्रिय पोषण माह कार्यक्रम सम्पन्न भयो। स्थानीय ग्राम पञ्चायत गणको सहयोगमा सामाजिक न्याय एवं कल्याण विभागको महिला एवं बाल विकास प्रकोष्ठ र राज्य ग्रामीण जीविकोपार्जन अभियानले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेको थियो। त्यसरी नै कार्यक्रमको अध्यक्षता स्थानीय पञ्चायत सभापति देवराज राईले गरेका थिए। गत 1 सितम्बरदेखि 30 सितम्बरसम्म राष्ट्रिय पोषण माह विभिन्न स्थानमा पालन गर्दै आइरहेको छ। यस्तै प्रकारले यस कार्यक्रमको मुख्य आकर्षण सुम्बुक क्षेत्रका आँगनबाडी कर्मीहरूले राखेका पौष्टिक आहार, सागसब्जी, फल आदिको प्रदर्शनी र बिक्री रहेको थियो। महिला एवं बाल विकास प्रकोष्ठका जिल्ला कार्यक्रम अधिकारी जोशुआ लामाले स्वागत सम्भाषण राख्ने क्रममा कार्यक्रमको औचित्यबारे प्रकाश पारेका थिए। यसैगरी सम्बन्धित प्रकोष्ठका कार्यक्रम सहायक अम्बिका छेत्रीले पोषण माह देशबाट कुपोषण मुक्त गर्ने अभियान रहेको बताउँदै पोषण वाटिकाको महत्व विषय प्रकाश पारेकी थिइन्। कार्यक्रममा सहायक वंगेल तामाङले प्रधानमन्त्री मातृ वन्दना योजना विषय कुराहरू राखेका थिए। कार्यक्रममा राज्य ग्रामीण जीविकोपार्जन योजनामा पीएमपी भरत राई, आँगनबाडी कर्मी सुनिता प्रधान, सुनिता लेप्चा र स्थानीय पञ्चायत सभापति देवराज राईले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा सुपरभाइजर गंगामाया शर्मा, एमआइएस रोमिला राई, स्थानीय पञ्चायतगण आदिको उपस्थिति रहेको थियो।
आज यहाँनिर पोषण माहको अन्तर्गत पोषण पञ्चायत कार्यक्रम यस सुम्बुक जिपिकेमा सञ्चालन भयो है। र विशेष गरी आजको प्रोग्राममा है र सुम्बुक जोनका डल्लै आँगनवाडी कार्यकर्ताहरूको सहभागितामा सम्पन्न भयो है। र आजको कार्यक्रममा विभिन्न न्युट्रिस फुडको रेसिपीको डिस्प्लेहरू भएको थियो है। अनि विभिन्न अर्ग्यानिक भेजिटेबल साथै हर्बल प्लान्ट्सहरूको पनि यहाँनिर डिस्प्ले भएको थियो। अनि आजको कार्यक्रममा यसरी नै स्याम म्यामको विषयमा पनि अनि विभिन्न न्युट्रिसनको विषयमा पनि धेरै कुरोको
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा आगामी 11 अक्टोबरको दिन मार्गले छोरीहरूको निम्ति दौड कार्यक्रम आयोजना गर्ने भएको छ। यस दौडमा श्रेष्ठ धावकलाई विशेष पारितोषिक प्रदान गरिनेछ। यो दौड बिहान 7 बजे डालीदेखि चौरस्तासम्म हुने बताइएको छ। दौडमा भाग लिनको निम्ति रेजिस्ट्रेसन फी 150 रुपैयाँ राखिएको मार्गका सचिव निर्णय जोनले बताएका छन्।
विशेष गरी आज हामीहरू यहाँनिर आएको कारण चाहिँ के हो भन्दा चाहिँ विगत सालहरूमा हामीले 2012 देखि यो 11 अक्टोबर चाहिँ युएनले एउटा डेट तोक्नु भएको छ। त्यो चाहिँ बालिका दिवस, अन्तर्राष्ट्रिय बालिका दिवस भनेर तोक्नु भएको छ। अनि 2012 देखि हामीले एउटा यो बालिका दिवसलाई दार्जिलिङ पहाडी क्षेत्रमा भिन्दै प्रकारले हामीले यसलाई मनाउने गरिरहेका छौँ। हामीले यसमा एउटा रन फर फन अनि रन फर अ कज भनेर भन्छौँ। अनि हाम्रो यसपालि सधैँ जस्तो एउटा मोटिभ छ, एउटा थिम छ, त्यो हो Stop Violence Against Women and Children है। नानीहरूमाथि अनि नारीहरूमाथि अत्याचार बन्द हुनुपर्छ भनेर हाम्रो थिम हो यो। अनि हामीले सधैँ यो हरेक वर्ष नै हामीहरू यो थिममा हामीहरू कुद्छौँ। अनि यसमा को को कुद्नु सक्नुहुन्छ भन्दा चाहिँ यो रन फर फन यो कुनै एउटा कम्पिटिसन चाहिँ होइन। कम्पिटिसन नभएर सबैजना हामीहरू सबै वर्गलाई हामीहरू निमन्त्रणा गर्छौँ। तर विशेष गरी यो पेन्डेमिकले गर्दाखेरि एउटा प्रोटोकल पनि छ, 50 जना मात्रै आउनु भनेर हामीलाई पर्मिसन त्यस्तो प्रकारले आएको छ।
हवस् त, आजको समाचार यति नै। अन्य विभिन्न जानकारी अनि अन्य बुलेटिनको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.